कानुनका उपसचिवज्यू, लेखा समितिका सचिवज्यू, अन्य प्राविधिक एवं कर्मचारी साथीहरू, आजको यो 44औं बैठक प्रारम्भ भएको जानकारी गराउँछु। र आज हाम्रो यो निरन्तर रूपमा चौथो, पाँचौँ, छैटौँ प्रतिवेदनको लगभग हामी अन्तिम चरणमा छौँ, त्यसको बारेमा छलफल गर्छौँ। आज भोलि पर्सि हामी 3 दिनमा लगभग यो सकाउँ, नसक्यो भने 31 गते बिहान बसेर पनि प्रतिवेदन पनि फाइनलाइज गर्नु छ, प्रतिवेदन पनि पेस गर्नु छ, त्यो बारेमा हामी छलफल गरिहाल्छौँ। अर्को एउटा चाहिँ अस्ति मिटिङ सकिसकेपछि यो अदालतबाट म्याद बुझाउन आएको थियो। अब म्याद बुझाउन आउने विषयमा चाहिँ प्रदेश सभामा हाम्रो चाहिँ के छ भने कानुन न्याय उपसचिवज्यूलाई नै हामीले आमन्त्रण गरेका छौँ आज। यो विशेष गरी लेखा समितिलाई अदालतले यो संविधानको धारा 56 को 6 र 87 को 257 मा भएको व्यवस्था, 187 को 257 मा पनि प्रदेश सभाको विशेषाधिकार सम्बन्धी व्यवस्था छ र धारा 56ले पनि राज्यको निर्देशक सिद्धान्तमा पनि यो शक्ति पृथकीकरणको प्रदेश स्थानीय तहले उपभोग गर्ने बारेमा पनि धारा 56 को 6 उपसचिवले धारा 56 को 6 187 को 257 मा केन्द्रित भएर यो मुद्दाको विषयमा अब हामीले बुझि नै सकेका छौँ। सम्मानित अदालतको सम्मान गर्ने, तर अदालतबाट हामीलाई यो यसको संविधानकै प्रतिकूल हुने गरी जुन चाहिँ के छ भने आएको छ, यो बारेमा के गर्ने भन्ने विषयमा चाहिँ के छ भने अरू छन्, अरू योभन्दा थप पनि छन्, तपाईँलाई जानकारी छ हामीलाई भन्दा। तपाईँबाट यो 56 को 6, 87 को 257 र अरू व्यवस्था के के छ त्यो विषयमा हामीले के गर्ने एकपटक सर तपाईँले भनिदिनु भयो भने अनि हामी छलफल अगाडि बढाउँछौँ।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, समिति सचिव लगायत सम्पूर्णमा यो सर्वोच्च अदालतबाट जारी भएको एउटा रिट छ। रिटमा चाहिँ परमादेश माग गरेको देखियो। यो परमादेश सन्दर्भमा चाहिँ कुनै काम चाहिँ नगर, सार्वजनिक पदाधिकारीले गर्न मानेन भने गर भन्ने, अथवा त्यो निर्णय हुनभन्दा अगाडि चाहिँ यो गर अथवा यो नगर भनेर दिने आदेश हो। ती अन्तर्गत सार्वजनिक लेखा समितिको निर्णयलाई टेकेर निर्णयकै सन्दर्भमा हालेर चाहिँ रिट हालेको देखियो। हेर्दाखेरि चाहिँ रिट निवेदकले सार्वजनिक लेखा समितिले गरेको निर्णयको विरुद्ध नभइकन सार्वजनिक लेखा समितिको निर्णय पालना भएन भन्ने किसिमले चाहिँ हालेको देखियो। अब यसको अन्तर्यमा त यो निवेदक, रिट निवेदक सुमित्रा श्रेष्ठ हुनुहुन्छ। अन्तर्यमा त अब त्यो चाहिँ शाखाहरू विस्तार गर्दा पर्ने पक्षहरूलाई समेत असरलाई हेरेर हालिएको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। तर जे भए तापनि यो चाहिँ अब
एकचोटि यसो दोहोऱ्याउनु त क्लियर गरेर अहिले जुन भन्नुभएको थियो नि।
यो जस्तो हाम्रो चाहिँ लेखा समितिले ओएनएम नगरिकन, आवश्यकताको आधार चाहिँ नगरिकन विस्तार नगर, शाखा विस्तार नगर भन्ने किसिमको जुन निर्णय छ त्यो निर्णय चाहिँ उता पठायो। उता पठाइसकेपछि त्यो निर्णय कार्यान्वयन भएन। सरकारले जसरी पनि चाहिँ के त विस्तार गर्न खोज्यो, सार्वजनिक लेखा समितिले दिएको निर्णय पालना गर्न खोजेन भनेर यो निर्णयलाई समेत टेकेर चाहिँ हाल्यो। तर विपक्षी चाहिँ बनायो, विपक्षी चाहिँ सार्वजनिक लेखा समितिलाई नै बनायो, त्यो देखिन्छ। अब यसको अन्तर्यमा त धेरै कुराहरू हुन सक्लान् उजुरीको सन्दर्भमा अथवा यो कताबाट यसरी हाल्यो भन्ने विषय त होला। तर पनि के देखियो भन्दा यसले विपक्षी बनाएको चाहिँ आफूलाई चाहिँ अदालतमा चाहिँ केही भनिदियो भने, सार्वजनिक लेखा समितिले भनिदियो भने आफ्नो पक्षमा निर्णय आउला हो कि आउँछ कि भन्ने तरिकाले गरेको हो। अहिले माननीय सभापतिज्यूले भनिसके जस्तो यो चाहिँ संसदको विशेष अधिकार माथिको एउटा हनन पनि हो र संसदीय समितिमा पनि संसदको विशेष अधिकार दिएछ, त्यो समितिलाई नै प्राप्त हुने हुँदा सार्वजनिक लेखा समितिलाई विपक्षीमा उसले गरेका निर्णय, त्यहाँ भएको मतदान र त्यहाँ बोलिएका विचारहरूका आधारमा अदालतमा मुद्दा हाल्न पाइँदैन, त्यो बहसमा पनि बन्देज हुन्छ। त्यही भएर यो समितिको क्षेत्राधिकार र यो विशेष व्यवस्था हो, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको एउटा विशेष व्यवस्था हो। त्यस कारणले गर्दाखेरि हामीले यसमा प्रतिवाद गर्ने विषय भनेको मुख्य त्यही नै हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण र अदालतले अपनाउनु पर्ने संयमका विषयहरूमा आत्मिक संयम भन्छौँ हामी त्यसलाई, ती जुडिसियल रेस्ट्रेन्ट भन्छ, आत्मिक संयम अदालतले म चाहिँ अप्नाउनु पर्ने सीमाका विषयका कुराहरू उठाएर नै हामीले यसमा लिखित जवाब फिराउँदाखेरि 15 दिनको समय दिएको छ, 15 दिनको थप गर्न पाइन्छ। त्यस कारणले गर्दा हामीले असारको 18 गतेभित्र यो जवाब फर्काइसक्नुपर्छ। यसको विपक्षी बनायो, हामीलाई विपक्षी बनाउने यी कारणले गर्दा मिल्दैनन्, त्यही भएर विपक्षीबाट हटाइदिनु भन्ने माग गर्ने हो हामीले चाहिँ। विशेष गरी निर्णय हामीलाई टेकेको छ। अब ठिक बेठिकले हालेको रिट ठिक बेठिक भनेर त्यो जाने कुरो भएन, सरकारलाई असर पार्ने तरिकाले निर्णय गर्न पनि भएन, जवाब पठाउन पनि भएन। त्यही भएर हामीले गरेको निर्णयका सन्दर्भमा अदालतमा प्रश्न उठाउन पाइँदैन। यो लेखा समिति, सार्वजनिक लेखा समितिले संसदले जे अधिकार वहन गर्छ, विशेष अधिकार छ, त्यही नै वहन गर्ने भएको कारणले गर्दा संविधानका यी व्यवस्थाका कारणले गर्दाखेरि चाहिँ विपक्षी बनाउन नपर्नेमा विपक्षी बनाएको हुनाले हामीलाई विपक्षी हटाई फुर्सद दिलाइ पाऊँ भनेर हामीले चाहिँ हाम्रो हकमा रिट निवेदन खारेज गरी पाऊँ भनेर चाहिँ जवाब फर्काइसकेपछि यो विषयलाई पुग्छ, धेरै विषय छैन भन्ने लाग्छ। किन भन्दा हाम्रै निर्णयलाई टेकेर चाहिँ रिट हाल्यो, तर अब हामीले चाहिँ सरकारले बेठिक गरौँ यो ठिक छ रिट भनेर भन्न सक्दैनौँ। हामीले चाहिँ हामीलाई विपक्षी बनाएका यी कारणले गर्दा त्रुटि छ भन्न सकिन्छ। यसरी चाहिँ व्यवस्थापिकालाई विपक्षी बनाएर हालेका मुद्दा रिटहरूमा अदालतले चाहिँ रिजेक्ट गरेका धेरै हाम्रा नजिरहरू पनि छन्। ती नजिरहरू टेकेर हामीले यसलाई जवाब फर्कायौँ भने यो पुग्छ। र एउटा निर्णय चाहिँ अदालतलाई पनि छुट्टै, प्रशासनलाई चाहिँ रजिस्ट्रारलाई पनि छुट्टै गर्नुपर्छ कि भन्ने लाग्छ। कमसेकम यसरी सार्वजनिक लेखा समिति र यस्ता विषयमा संसदलाई विपक्षी बनायो भने त्यो चाहिँ दरपिट गरिदिएको भए अथवा काटिदिएको हटाइदिएको भए विपक्षी बनाउन मिल्दैन भनिदिएको भए हामीले जवाब फर्काउनु पर्थेन। यसमा चाहिँ मुख्य के हो भने हामीले एउटा जवाब फर्काउनु पर्यो, जवाब फर्काउनु हामीलाई समय लाग्यो, त्यति मात्रै हो। त्यहाँभन्दा यसको बढी चाहिँ ग्रेभिटी चाहिँ देखिँदैन। यति नै हो यो विषयमा चाहिँ।
अब कानुन म थोरै राखौँ। अब यो तपाईँले भने जस्तै हो, अहिले सभापतिज्यूले भने जस्तै हो, वास्तवमा यो संसदको व्यवस्थापिकाको विशेषाधिकारभित्र पर्ने कुरोको अलिकति अब अधिकार क्षेत्र नाघेरै यो आएको छ भन्ने मलाई पनि लाग्छ होइन। यो मुद्दा नै एक हिसाबले भन्यो भने अप्रासङ्गिक भइसक्यो, किनभने यो सरस्वती मैले पहिला पनि हेरेको थिएँ। हामीले जब निर्देशन पठाइसकेपछि हामीले आर्थिक मितव्ययिताको सन्दर्भमा अगाडि बढायौँ र यो चाहिँ संसदको सङ्कल्प प्रस्ताव जुन थियो, संरचनाहरू खोल्दाखेरि अथवा गर्दाखेरि चाहिँ प्रदेश सरकारको व्ययलाई भार नपर्ने गरी त्यसको विश्लेषण गरेर मात्रै गर भनेर भने हो नि त हामीले त। अब त्यसको कार्यान्वयन गर्ने नगर्ने अथवा त्यसलाई जस्टिफाई गर्ने काम त सरकारको काम हो। अब सरकारको के देखिन्छ भने मन्त्रीको ठाडो लेटर हेडमा त्यो निर्देशन भएको देखियो, ठाडो लेटर हेडमा। अब पछाडि चाहिँ यो मुद्दा जाने चाहिँ फेरि जसले त्यो प्रतिस्पर्धामा भाग लिइरहेछन् उनीहरू गएर रहेछ। मलाई अचम्म कहाँ मेरो लाग्यो भने उसलाई ठेक्का पर्छ कि पर्दैन पनि थाहा छैन, ठेक्का प्रोसेसमा छ। जो मान्छे ठेक्का लडिरहेछ ऊ चाहिँ अदालत गएर स्टे ल्याएर रहेछ। अदालतले दिनु मिल्छ कि मिल्दैन मलाई त्यो कानुनी हिसाबले थाहा छैन होइन। त्यहाँ संस्था गएको पनि होइन, ऊ पनि होइन, एउटा व्यक्ति चाहिँ त्यहाँ लड्न पाइएन भनेर गएको छ। पछि अब स्टे भएपछि त्यो मन्त्रीको निर्णय पनि कार्यान्वयन भएन, स्टे भएपछि यो कार्यान्वयनमा गयो। उनीहरूले जे पहिला सूचना निकालेको थियो त्यो कार्यान्वयनमा गयो। गएपछि पछि मन्त्रालयले चाहिँ सबै आएको सबै चाहिँ त्यो जसले दरखास्त हाले ती सबै डिस्क्वालिफाई, उनीहरूको आउनु पुगेन भनेर पछि सबैको यो ठेक्का नै क्यान्सल गरिसक्यो होइन। ठेक्कै क्यान्सल भइसक्यो अहिलेको अवस्थामा चाहिँ। अब यो मुद्दा त चलिरहेछ, अदालतले आफ्नो एउटा निर्णय निरूपण त गर्नुपर्ने हुन्छ। अब कानुन अध्यक्षले बुझ्नु होला। मेनली चाहिँ प्रदेश सभाको अधिकार क्षेत्र कुल्चिने गरी यसको विशेषाधिकारलाई होइन समस्या हुने गरी आएको जुन खालको आदेश छ त्यसलाई चाहिँ हामीले बोल्नै पर्छ। त्यसबाहेक म तपाईँसँग सहमत छु, यो खालको प्रक्रिया चाहिँ अब आगामी दिनहरूमा नहोस् भनेर हामीले त्यो रजिस्ट्रारलाई पनि उसलाई पनि के कानुनी बाटो अवलम्बन गर्नुपर्छ गर्नु पर्ला भन्ने लाग्छ। किनभने व्यवस्थापिकालाई गौण नहुने जुन खालको कुराहरू छ नि त त्यो पनि हेर्नुपर्ने हुन्छ। तर यो मुद्दा चाहिँ अब यो प्रासङ्गिकै प्रसङ्गभन्दा बाहिर भइसक्यो, किनभने मन्त्रालयले जुन नोटिस निकाल्यो त्यो नोटिस क्यान्सल भइसक्यो होइन, मन्त्रालयमै यहाँले बुझ्नुपर्ने हुन्छ।
यस्तो होला उपसचिव, यो के भने हामीलाई सम्मानित अदालतले चाहिँ विपक्षी मन्त्रालयलाई बनाउन हामीलाई पनि बनायो। चाहिँ के छ भने विषय आफ्नो क्षेत्राधिकार हामीले अघि तपाईँले भने जस्तो यसलाई अलग गराउने र संविधानको जुन 56को 6 ले यो चाहिँ के भन्दाखेरि शक्ति पृथकीकरणलाई पनि क्षमतामूलक समावेश प्रतिनिधित्व र पहिचानको संरक्षण गर्ने जिम्मा पनि प्रदेश सभालाई पनि दियो, उसलाई पनि दियो। यो 87को 2 र 5 7ले चाहिँ स्पष्टै भनेको छ। 87को 2ले कुनै पनि 187, 87 भन्नु आज 187को 2ले त तपाईँलाई सजिलो सुनाउनु परेन, मान्यज्यूहरूलाई सजिलो होस् भनेर भन्छ। 187को 2ले के भन्छ भने यस संविधानको अधीनमा रही प्रदेश सभाले आफ्नो काम कारवाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र प्रदेश सभाको कुनै काम कारवाही नियमित छ छैन भन्ने निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भन्यो। 2ले 187को 2ले। 5ले थप व्याख्या के गर्छ भने प्रदेश सभाको अधिकार अन्तर्गत लिखित प्रतिवेदन, मतदान, कारवाही प्रकाशित गरेको विषय लिएर कुनै व्यक्तिको अदालतमा कारवाही चल्ने छैन। यस उपधारा 1, 2, 3, 4 प्रयोजनको लागि प्रदेश सभा भन्नाले प्रदेश सभाको समितिको बैठक समेतलाई जनाउँछ भनेर 5ले थप चाहिँ के छ भन्दा समितिलाई पनि त्यही प्रदेश सभाको निर्णय मानिनेछ भन्यो। र अर्को 7मा सँगसँगै चाहिँ के छ भने अर्को विशेष अधिकार हनन प्रदेश सभाको अवहेलना मानिनेछ र कुनै विशेष अधिकारको हनन भएको छ वा छैन भन्ने विषयमा निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र छ भनेर पनि यसको निर्णय पनि तिमी आफै गर भने। अब सामान्य अदालतबाट मन्त्रालयलाई पनि विपक्षी बनाएर यसको कानुनी निकायलाई पनि विपक्षी बनाउँदा हामी सँगसँगै आयो। अघि उज्जवलजीले भन्नुभयो जस्तै हामीले दिने जवाफ त्यही नै हो। यसमा एउटा के छ भने यो यातायातमा दुईवटा काम भएको छ। लेखा समितिको निर्णय गरेर त्यहाँ चाहिँ स्वास्थ्य समूह त्यहाँ दुवै खाले मर्का पर्ने चाहिँ लेखा समितिको निर्णयलाई अपव्याख्या गर्ने, जसलाई त्यो अनुकूल हुन्छ अनुकूल हुनेले चाहिँ लेखा समितिकै निर्णयको आधारमा उ गर्ने चाहिँ के छ भने गरेका छन्। हामीले सकेसम्म त्योबाट बच्न पनि कोसिस गरेका छौँ। यो स्वास्थ्य समूहकै चाहिँ के छ भन्दाखेरि ऊ हो र यो स्वास्थ्य समूहले नै न्यायालयबाट न्याय पाउने आफ्नो जुन हक र चाहिँ के छ भने प्रदेश सभाबाट जुन जनताको पक्षमा दिने निर्णयलाई अपव्याख्या गर्ने कुरा चाहिँ यो स्वास्थ्य समूहले गर्दै आएका छन् र यो कुरामा प्रदेश सभा पनि चाहिँ यसमा सार्वजनिक लेखा समिति पनि एलर्ट छ र न्यायालय पनि यसमा चाहिँ के छ भन्दाखेरि सचेत रहनुपर्छ भन्ने भाषा चाहिँ सकेसम्म यसमा परोस् भन्ने मेरो चाहना। किनभने स्वास्थ्य समूह अरूले नै युज गर्दाखेरि होइन यो चाहिँ अदालत जाँदाखेरि पनि यो खालको हुने रहेछ भन्ने परोस् मात्र भन्ने हो, नभए अघि तपाईँले भन्नुभयो जस्तै हो। यसको जवाफ हामीले दिन्छौँ। महान्यायाधिवक्ता मार्फत हुन्छ कि हजुर मार्फत हुन्छ?
यो मुख्य न्यायाधिवक्ता मार्फत हुन्छ।
मुख्य न्यायाधिवक्ता मार्फत।
होइन, मुख्य न्यायाधिवक्ता
माननीयज्यू, यसमा के हो भने यो अदालतले हालेको होइन, सम्बन्धित निवेदकले हालेको, अदालतले ख्याल गर्दैन भन्ने विषय मात्रै हो।
यसमा
समितिलाई हाल्दाखेरि चाहिँ
होइन, यो चाहिँ छ नि
यसमा यो मुद्दालाई
यो चाहिँ मुख्य न्यायाधिवक्ताले नै हो र
मुख्य न्यायाधिवक्ता मार्फतै जाने हो। हाम्रो प्रतिरक्षा पनि मुख्य न्यायाधिवक्ताले गर्ने हो।
उहाँले गर्ने।
लेख्न चाहिँ हामी लेख्छौँ, लेख्न चाहिँ हामी लेखेर प्रमाण जुटाएर त्यहाँ दिन्छौँ।
ए,
त्यहाँ दिइसकेपछि
तर मुख्य न्यायाधिवक्ता भने त सरकारको वकिल हो नि त, होइन?
सरकारको हो, अहिले बागमती प्रदेश सरकारको जो मुख्य न्यायाधिवक्ता हुनुहुन्छ हेर्नुपर्छ, प्रदेश सभा पनि हेर्नुपर्छ।
उसले प्रदेश सभाको पनि हेर्नुपर्छ।
यसमा चाहिँ मान्य सभापति यो यसमा मैले अलिकति यसमा तपाईँहरूलाई अलिकति विशेष गरी कानुनको उसको रूपमा ध्यान आकर्षण गर्न चाहेँ।
त्यहाँ आदेशमा नै मुख्य न्यायाधिवक्ता मार्फत भनेको छ। हजुर,
यो निवेदकको मुख्य तथ्य भनेर जुन आएको छ नि, तपाईँले सबै पढिसक्नु भएको होला। यसमा अहिले सरमा यहाँ ल्याएर हेर्दाखेरि एउटा चाहिँ के भन्दाखेरि यहाँ तिनवटा कुरालाई कोट गरेको पाइयो। पारदर्शी नभएको, सुशासनको प्रत्याभूति हुने गरी गर्नुपर्नेमा कानुनको विपरीत रूपमा चाहिँ स्वास्थ्य समूहकोलाई फाइदा हुने आशयमा काम गरेको भन्ने लेखा समूहले भनेको तथ्य, निवेदकको मुख्य तथ्य भनेर एक नम्बर यो पेज नम्बर पछाडि
कतिमा हो ए त्यो त उसैले हालेको रिट हो, उसैले हालेको।
उसैले त्यही त्यो चिज त उसले त्यहाँ हामीले कोट अनकोट त यी कुराहरूलाई उठाउनु पर्ला होइन। एउटा यो कुरा यहाँ एकदम क्लियरली भनेको छ कि यहाँ त छ नि उसले अन्डरलाइन एउटा गरेर पारदर्शी तरिकाले सुशासनको प्रत्याभूति हुने गरी गर्नुपर्ने कानुनी जिम्मेवारीबाट अलग भई निहित फाइदा र राज्य कोषको दुरुपयोग गर्न सक्ने अवस्था नियन्त्रण गर्दै राज्य सञ्चालन सुशासनको प्रत्याभूति भनेर लामो छ। यसलाई मूल रूपमा यसमा ट्रायल सेन्टर कुरा त आउँछ। मूल चाहिँ मेन चाहिँ यी तिनवटा कुराहरूलाई यसले यहाँ चाहिँ समात्यो। अर्को दुई नम्बरमा चाहिँ यहाँ के भन्यो त भन्दा दुई नम्बरमा भने बागमती प्रदेश लेखा समितिको बैठक सङ्ख्या 30 मा निर्णय गर्दै आवश्यक र औचित्यको आधारमा मन्त्रालय संरचना कर्मचारीको विश्लेषण बिना नै थप गर्न लागेको कार्यालयको सूचना प्रक्रिया तत्काल रोक्न एक महिनाभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रणाली गरी मात्र आवश्यक भए लागू गर्नको लागि बागमती प्रदेश सरकार, मुख्यमन्त्री मन्त्री कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय श्रम रोजगारलाई दिएको हो। त्यो निर्देशनको पनि यहाँ के भन्छ उल्लङ्घन भयो भनेर भन्छ 2 नम्बरमा खमा। अर्को गमा चाहिँ यातायात व्यवस्था मन्त्री आफैले चाहिँ 82/9/9 गते नै आफ्नो लेटर प्याडमा श्री यातायात व्यवस्था कार्यालय बालाजु भनी सम्बोधन गरी दाँ कार्यालयको मिति 82/8/26 प्रयोगात्मक परीक्षा स्थल छनौट सम्बन्धी सूचना प्रकाशन भई सिलबन्दी प्रस्ताव आह्वान भएकोले हालको अवस्थामा प्रदेशको प्रशासनिक प्रणाली संस्थागत रूपमा वैज्ञानिक, नागरिक मैत्री र सर्वसुलभ बनाउने प्रयास भएको अवस्था भनेर यसरी जुन कोट गरेर ल्यायो नि, यदि यी चिजलाई हामीले अब यहाँ अरू पनि होला, अरू चाहिँ मैले हेरिनँ, अहिले यो तिनवटा चाहिँ भएकोले यसमा चाहिँ हाम्रो लेखा समिति लगायत समग्रहरूलाई नै एउटा चाहिँ गम्भीर चाहिँ अब आक्षेप भन्ने कि आघात भन्ने कि के भन्ने यी चिजहरू पनि भएकोले गर्दाखेरि हामीले त्यो सहज रूपमा जुन अहिले हामीले संविधानको कुराहरूलाई मात्रै भन्यौँ नि, त्यो चिजमा चाहिँ मात्रै भनेर पुग्दैन होला। यसमा चाहिँ यो समग्र लेखा समिति पहिलाको निवेदनमा नि सबै लेखा समितिलाई हामीले किनिसकेका छौँ भन्ने शब्द एउटा उजुरी पनि आएको छ। अनि यसले पनि हाम्रो आत्मस्वाभिमानलाई ठेस पुऱ्याएको छ। अनि अहिले यहाँ पनि यो किसिमको आयो र हामीले त्यो निर्णय पनि गरेका छैनौँ त्यो किसिमबाट, होइन। त्यसैले यो चिजलाई पनि अलिकति लेखेर सभापतिले भन्नुभयो यो स्वार्थ समूहहरूकै खेलले हो भएको, यो अन्डरस्टुड छ। तर भए पनि अब यो जुन चाहिँ सार्वजनिक लेखा समितिको जुन अधिकार क्षेत्रलाई मिच्ने कामदेखि लिएर अर्को चाहिँ यहाँ बस्ने जुन हामी मान्यहरू छौँ उहाँहरूको चाहिँ आफ्नो स्वाभिमानलाई पनि ठेस पुग्ने कुराहरू भइरहेछ। त्यसैले यो चिजहरूलाई पनि काहीँ सम्बोधन गरेर यसो क्लियरिफाई गर्नुपर्ला। यदि यो नहुँदा त समस्या छ।
यसको मान्यज्यू मुख्य विषय के हो भन्दा यो हाम्रो चाहिँ जिकिर के हो भन्दा सार्वजनिक लेखा समितिलाई विपक्षी बनाउनै पाउँदैन भन्ने हो।
त्यो संविधानले दिएको हो।
विपक्षी बनाउनै पाउँदैन, किन भन्दा
उप सचिवजीले जे भन्नुभएको छ त्यही नै ठिक हो। मान्यज्यू, यसमा के छ भन्दाखेरि त्यहाँ भाषा जे लेखिए भए पनि उसले घुमाए पनि उसको आशय, निवेदकको आशय के देखिन्छ भने मैले यो सबै पढ्दाखेरि उसको आशय भनेको लेखा समितिको निर्णय कार्यान्वयन भएन भनेर जाँदा उसले खोजेको विषयमा लेखा समितिले नै थप बल प्रदान गरिदिन्छ, सरकारको विरुद्धमा थप बल प्रदान गरिदिन्छ भनेर हाम्रो सपोर्टमै हामीले दिएको निर्देशनलाई आधार बनाएर त्यही निर्णय कार्यान्वयन भएन भनेर गयो जान चाहिँ। तर हामीलाई पनि विपक्षी बनाएको थियो भने हाम्रो जवाफबाट उसलाई थप फाइदा हुन्छ भन्ने आशय हो उसको यो मुद्दामा।
त्यही नै हो।
त्यस कारण हामी चाहिँ अहिले चाहिँ उसलाई अदालत जाने भनेको अघि उपसचिवजीले भने जस्तो यो अदालतको कार्यक्षेत्रमा अलिकति संयमता नभई यो चाहिँ के भने हाम्रो ऊ होइन र चाहिँ के भने यो चाहिँ प्रश्न उठाउनु पाइँदैन भनेर जानुपर्छ। तपाईँको कुरा ठिक हो। महान्यायाधीशहरू पनि सल्लाह गरेर तयारी गर्नुहोस् अब यसमा र आफ्नो टाइमभित्र जवाफ दिने बुझाइदिने काम गर्ने, अरू सचिवजीले कोअर्डिनेट गरिहाल्नुपर्छ जस्तो।
त्यति ठिक छ।
थप केही कुरा भयो भने हामी सल्लाह गरौँ।
यो सभापतिज्यू, कानुनले भनेको कुरा र संविधानको स्पिरिट अनुसार यो निर्णय जाने कुरा ठिक हो। तर जुन चाहिँ समितिको सदस्यहरूमाथि जुन आक्षेप छ त्यो आक्षेपको विषयमा त काहीँ न काहीँ त गर्नु पऱ्यो नि। यसरी त त्यो आक्षेप लगाउनु भएन नि।
होइन, यसमा थोरै कुरो यसको सरसर्ती हेर्दाखेरि के देखिन्छ भने मान्यज्यू, यो सभापति माननीय सभापतिज्यूले भने जस्तो यो स्वार्थ समूहको खेल हो। अहिले यतिखेर चाहिँ के गर्यो भन्दा सार्वजनिक लेखा समितिको निर्णयलाई टेकेर उसले मुद्दा हालेको छ। त्यो निर्णय कार्यान्वयन भएन भनेर सार्वजनिक लेखा समितिको निर्णय कार्यान्वयन हुनुपर्छ भनेर आफ्नो स्वार्थका लागि उता गरेको छ। हाम्रो मुख्य भनाइ के हो भने यसरी चाहिँ सार्वजनिक लेखा समिति भनेको यस्तो समिति हो कि जसले सरकारका क्रियाकलापको निगरानी गर्छ। निगरानी भयो भएन भनेर फेरि सरकारलाई खबरदारी गर्ने, कारवाही गर्नेसम्मको विषय विशेष अधिकार समिति पनि छ। त्यो अधिकार पनि समितिले राखेको छ। जे क्रियाकलापमा निगरानी गर्यो त्यसको छानबिन गर्ने अधिकार पनि फेरि समितिमै छ। त्यो अदालत जान पाइँदैन, त्यो अदालतबाट हुँदैन र अदालतले हेर्ने विषय होइन भन्ने विषय। यो आफ्नो अधिकार क्षेत्रमाथि क्षेत्र मिच्यो, क्षेत्र मिच्यो।
लुकेर नबस्ने भन्ने कुरा आयो।
यो त यहाँ क्लियर देखिएको छ नि। किन भन्दा शाखा विस्तार हुँदा उसलाई असर गर्ने भयो, त्यसले मुद्दा हाल्यो, क्लियरै छ नि। नत्र भन्दा धेरै शाखा विस्तार गर्दा जनतालाई सेवा प्रवाह हुने नै विषय हो नि। सरसर्ती हेर्दा त एक ठाउँमा ट्रायल सेन्टर खोलिदियो भन्दा काठमाडौँमा 6 ठाउँमा खोल्यो भने त जनतालाई नजिक होला, चितवनमा खोल्यो अर्को खोल्यो भने जनताले सेवा पाउलान्। तर त्यहाँ खोल्दा के हो भने आफ्नो व्यापार बन्द हुने भयो। क्लियर त क्लियर छ, यो देखिएको छ। तर उसले यसमा के गर्यो भने आफ्नो हित खोज्यो। सार्वजनिक लेखा समितिले यो हो सरकारले गरेको बेठिक हो भन्देला भन्ने किसिमले अथवा केही प्रमाण देला भन्ने किसिमले विपक्षी बनायो।
अदालतले ख्याल गर्दैन, विपक्षी बनाउँदा ख्याल गर्दैन। अब हामीले चाहिँ यो लाग्दैन है भनेर चाहिँ यो लाग्दैन, हामीले सरकारले गरेका क्रियाकलापको निगरानी गर्ने अधिकार पनि हामीलाई छ, अदालतलाई छैन। हामी हेर्छौँ, हामीलाई विपक्षी चाहिँ नबनाऊ, यो खारेज गरी पाऊँ भनेर चाहिँ गरी पाऊँ भनेर हामीले जिकिर गर्ने हो, हामीलाई हटाउ भन्ने हो।
विपक्षी खारेज
अब यातायात कार्यालयले आफ्नो प्रतिरक्षा फेरि उसले गर्छ, हाम्रो हकमा भन्ने हो, अन्यको हकमा लिखित जवाब उनीहरूले पेस गर्छन् भनेर हामीले भन्छौँ। यातायात मन्त्रालयले आफैले पेस गर्छ, मुख्यमन्त्री कार्यालयले आफै पेस गर्छ उनीहरूको चाहिँ। तर हाम्रो हकमा के हो भने सार्वजनिक लेखा समितिमा कुनै विषयमा विपक्षी बनाउन पाइँदैन, यसका निर्णयका आधारमा, लेखेका आधारमा, बोलेका आधारमा विपक्षी बनाउन पाइँदैन भन्ने हो यो।
लाई विपक्षी बनाउनु भन्ने यो कारणले
अनि अदालतको पनि प्रशासनिक क्षेत्रलाई ध्यान आकर्षण गराउने हो, किनभने यस्ता आयो भने पहिले हटाइदियो, यो नगर, यो राम्रो भएन भन्ने हो। यो चाहिँ यो भनिरहनुपर्छ, यो
यो दर्तै गर्नु त्यो दर्तै गर्नु हुँदैन थियो नि।
होइन। अब कहिलेकाहीँ त्यस्तो हुन्छ,
यो दरपिट के भन्छ, त्यो दरपिट गरे चाहिँ हुन्छ होइन। यो दर्ता यो साँच्चै
दरपिट पहिला दरपिट गर्न पाइन्छ, अथवा न्यायाधीशले पनि बहसकै क्रममा यो हुँदैन, यो फलाना यति मात्रै बाँकी हुन्छ तिम्रो विपक्षी भनिदिन पनि सक्छन्।
संविधान त
तर फेरि अर्को एउटा कुरो के भयो भने अदालतले नेपाल चाहिँ के अरे चाहिँ अड्डा अदालतले, नेपालको सर्वोच्च अदालत जुनसुकै अदालतले दिएको आदेश फेरि सबैले मान्नुपर्ने छ भन्ने व्यवस्था छ। आज जानै नहुने गइहाल्यो, गइसकेपछि आदेश दिएपछि त होइन यो बिग्रिएको छ, हामी हाम्रो हकमा मिल्दैन है भनेर हामीले भन्ने नै हो, फेरि अदालतको अवहेलना हुन्छ।
हाम्रो प्रत्येक विषय मात्रै भनेको
त्यस कारणले गर्दा यसमा धेरै केही कुरा छैन, दुई तिनवटा कुराहरू छन्। जस्तो उदाहरणको लागि अघिल्लो पटक 9 महिनाभित्र निजामती सेवा जारी गर्नु भनेर सर्वोच्चले फैसला गर्यो। अनि व्यवस्थापिकामाथिको अधिकारमाथिको हनन भयो नि, कहाँको 9 महिना भने नि दशौँ वर्ष भइसक्यो त भनेको। त्यही भएर अर्काको अधिकार क्षेत्र हनन गर्यो भने स्वयं अदालतले दिएको आदेश पनि कार्यान्वयन हुन सक्दैन कि
त्यही भएर त हाम्रो हटिरहेको
बन्न सके। निजामती सेवा अहिलेसम्म आएको छैन।
एउटा उदाहरण छ कि उसले
संसदलाई दिएको हटाइदियो, त्यतिखेर आर्मी आउनुपर्ने न्यायाधीशहरू
राष्ट्रपति सरकारको क्याबिनेट निर्णय बारेमा पनि कारण देखाउ आदेश जारी गर्छ, कति प्रकारले गरेका छ, त्यो कार्यान्वयन नभए पनि छन्, कार्यान्वयन भएको पनि
भनिसकेको
मान्छेको बाध्य गरेको छ न्यायाधीश।
छन्।
त्यो गर्नै नहुने विषयमा गरेपछि त्यस्तो हुन्छ, कार्यान्वयनमा जाँदैन। त्यही भएर अदालत स्वयंले यो शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणको प्रतिकूल पनि छ, विपरीत पनि छ, र अदालतले आफूले अप्नाउनु पर्ने आत्मसंयमको विषय पनि अप्नाएन भन्ने हामीले जिकिर गर्ने हो। र चाहिँ त्यो
यो नीतिगत निर्णय हो। यो नीतिगत निर्णयमा सरकार के अरे राज्यलाई के घाटा घाटा भयो भन्ने प्रमाणित गर्न सकेन हो, नत्र त नीतिगत निर्णय गरेर त आफ्नो अधिकार प्रयोग गरिहाल्छ नि।
होइन, समितिले
त्यतिखेर
फेरि खोल्दै नखोल भने नि होइन, प्रक्रिया पुर्याउ चाहिँ के छ खोल।
होइन, समितिले जेसुकै निर्णय गरे पनि जे बोले पनि मुद्दा हाल्न पाइँदैन, मुद्दा लाग्दैन, मुद्दा लाग्दैन, त्यही नै हो।
होइन, लेखा समितिले प्रदेश सभा, प्रदेश सरकारको, प्रदेश सभाको प्रमुख निर्णय अनुसार चाहिँ यो प्रतिकूल छ, अहिले तत्काल रोक भन्ने अध्ययन गर भनेर पायो नि त। त्यो तर एउटा कुरो संविधान त अदालतले पनि हाम्रो कार्यक्षेत्र मिल्ने गरी विपक्षी बनायो भन्ने कुरो मात्रै हो।
संविधान कानुन विपरीत भयो, संविधान विपरीत भयो, अरूलाई त के हो,
त्यो रिट निवेदकले बनाइदियो, अदालतले ख्याल गर्दैन, यस्तो है भनेर उसलाई सम्झाइदियो,
उसले बठ्याइ गरेको चाहिँ हामीलाई हाम्रो यो कुरा कार्यान्वयन गरेर
उसले ख्याल गर्नु
ख्याल गर है भन्ने मात्रै हो।
विपक्षी बनाएर गयो, हाम्रो व्यवस्थापिकाले बल प्रयोग गरेर होइन, अदालत प्रवेश गर्न नपाउने ठाउँमा भने
यसमा 3-4वटा बुँदा भएपछि यसको उपचार पुगेको छ, के हाल्न पर्छ छैन यसको। यो त्यो हामीलाई आदेश दियो भने यसले के कार्यान्वयन गर्न सकेन त अदालतको कमजोरी हो।
व्यक्तित्व भनेको अदालतको चाहिँ विकनेस हो कि निवेदनको त कुनै अर्थ छैन,
अब अघि उच्च दिदीले भन्नुभयो ठिक छ, तयारी गर्नुहोस्, यो टाइममा अब तपाईँकै जिम्मा दिएर गर्ने त हो होइन।
हामीले त बिना विश्लेषण प्रदेश सरकारलाई व्यवहार नपार भनेको होइन, हाम्रो त कार्यक्षेत्र
यो सम्बन्धमा हामीले निर्णय के गर्नुपर्छ? निर्णय त केही गर्नु पर्दैन होला नि त, लागु भयो
गर्नुपर्छ होइन। यो अदालतमा विपक्षीबाट हटाउनको लागि त
यसलाई एउटा निर्णय चाहिँ गर्ने,
प्रदेश सभाको तर्फबाट
निर्णय त गर्नुपर्ने
एउटा निर्णय चाहिँ के गर्ने भन्दा यसरी चाहिँ सार्वजनिक लेखा समितिलाई चाहिँ विपक्षी बनाइएको यो शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणको पनि प्रतिकूल छ र धारा 187 को उपधारा 2, 3, 5 र त्यसको स्पष्टीकरणको व्यवस्थाको पनि प्रतिकूल छ र चाहिँ समितिको विशेष अधिकार माथिको हनन भएको कारणले गर्दा अदालतमा त्यही किसिमले लिखित जवाब फिराइने र अदालतको प्रशासनलाई चाहिँ यस्ता चाहिँ समितिलाई यसरी समितिलाई संसदलाई विपक्षी बनाउँदाखेरि विपक्षी हटाइदिन चाहिँ अनुरोध गर्ने दुई किसिमको भयो भने त्यसैमा टेकेर हामीले अनि समिति सचिवले फेरि अदालतलाई पनि पत्राचार गर्ने बाटो भन्छ नि त, नत्र भने फेरि कर्मचारीले किन गरेको पत्राचार भन्ने हुन्छ। पत्राचार गर्दा पनि अनि त्यसपछि त्यही निर्णय राखेर हामी जवाब फर्काउँछौँ। फर्काउँदाखेरि धारा मुख्यतः धारा 187 नै हो अनि हाम्रो यसको सिद्धान्त हो
हामीले प्रदेश सभा कानुन
187 नै हो,
187।
शाखालाई अनुरोध गर्ने भन्नुपर्छ कि भन्नु पर्दैन?
पर्दैन।
त्यो नभने पनि हामी एउटै इन्टिटी भइहाल्यो।
अटोमेटिक भइहाल्यो।
त्यति भयो जवाब फर्काउने भएपछि अब यो अदालत सर्वोच्च जाने भएको हुनाले सिग्नेचर सभा सचिवले गर्नुहुन्छ अनि उता चाहिँ रजिस्ट्रारलाई लेख्दा समिति सचिवले पत्राचार गरिदिए हुन्छ। त्यति गरिदिएपछि यसको पुग्छ, हामीले जवाब फर्काएको पनि हुन्छ। अब हामीसँग खासै सम्बन्ध छैन, अरू जवाब चाहिँ सरकारले दिन्छ। जसलाई विपक्षी बनाएको छ उसले चाहिँ सरकारको विपक्षी।
56को 6 र 187को 2 7 7। सबै शक्ति पृथकीकरण सिद्धान्तलाई सम्मान गर भन्ने कुरो हो, 56को 6ले गर्छ। 187कै स्पेसिफिक चाहिँ के छ भन्दाखेरि तिम्रो अधिकार यो है भनेर तोकिदिएको।
जस्तो आज हजुरहरूले मलाई यहाँ बोलाउनु भयो र मैले आएर बोलेँ, मैले केही गलतै बोलेँ भने मलाई मुद्दा लगाउन पाइँदैन कि यो अधिकार मसम्म चाहिँ एक्सटेन्ड हुन्छ। विशेष अधिकार समितिमा त्यो छ। बोलाइएको व्यक्तिले पनि बोल्यो र त्यो मुद्दै लाग्ने प्रकृतिको छ भने पनि मुद्दा लगाउन पाइँदैन, मुद्दा गर्न पाइँदैन, उसले भ्रम फैलाउन पाइँदैन, उसलाई आक्रमण गर्न पाइँदैन। धेरै कुरो धेरै संरक्षण गरेको छ त्यसले।
ठिक छ, निर्णय सचिवले तयार गर्नुहुन्छ, तपाईँसँग सल्लाह गर्नु,
हुन्छ, निर्णयको मसौदा म हामी दुईजना मिलेर मै गराइदिउँला।
त्यही अनुसार निर्णय गरेर आवश्यक प्रक्रिया सुरु गर्नुहोस्। हामीले तपाईँलाई जिम्मा दिएको निर्णय त गर्नु पर्दैन।
हुन्छ, गर्न पर्दैन, त्यहाँ निर्णय प्रदेश सभाबाट गर्ने, सभा सचिवले पठाउनुहुन्छ।
जाने भनेर निर्णय गर्ने।
त्यति कुरो लेखेर अदालत पठाइने भन्ने कुरो मसौदा भएपछि त्यही निर्णय सबै हुन्छ, विक्रिया गर्न पर्दैन। हुन्छ, हस्।
15 दिन भन्नुहुन्छ,
म मिटिङमा छु है, दादाजी मिटिङमा छु।
15 दिन थप पनि 15 दिन
15 दिन।
अब के छ भन्नु न।
अच्छा, हामीले
भने उ गरौँ भन्ने कुरा हो। मन्त्रालयको जवाफ चाहिँ यो
कति लामो पेज चाहिँ, कति पेज हुन्छ यो?
धेरै छ, 6-700 चाहिँ हुन्छ होला, 18वटा निकायको
मन्त्रालय एउटा यो बेहोरामा मन्त्रालयको जुन जवाफ छ नि, मन्त्रालयको जवाफ अनुसार मन्त्रालयको जवाफ चित्त बुझेकोले थप निर्णय गर्नु परेन पनि गर्न सकिन्थ्यो, कमिटमेन्ट उसले गरेकोमा होइन।
मन्त्री एउटा सबै प्रिन्ट गरेर दियो भने
मन्त्रालयको जवाफको चाहिँ काहीँ ढुङ्गे भएको छैन। मन्त्रालयको जवाफहरू चाहिँ अब हेर्न लाग्दा फेरि टाइम लाग्छ, अस्ति हेरेकै हो, त्यसलाई हेर्न तपाईँहरूले गर्नुभएको थियो। मन्त्रालयको जवाफ एक दुईवटा हेर्नै पर्ने भयो, निर्णय गर्नुपर्ने भए त्यो त तल छ नि होइन फाइलमा, अब त्यसलाई मगाइराख्नु पर्ला कि नभए ल्याइराख्नु पर्ला, अलिक ढिलो गर्नु, एक
छ।
पहिला कुन दिनु यो
लिएर आउनु पर्छ। त्यो 3 दिनमा सक्ने हो यो सबै।
हुन्छ। यो भौतिक पूर्वाधार विकास मन्त्रालयको मलेखोको चौथो वार्षिक प्रतिवेदनतर्फ समितिको निर्देशन पेश गर्ने अनुमति चाहन्छु। चौथोको दफा नम्बर 1 मा कार्य जिम्मेवारी सम्बन्धी बेहोरा छ। सोपर समितिको निर्देशन चाहिँ आगामी दिनमा महालेखा परीक्षक कार्यालयको सुझाव अनुरूप बाँकी कार्य कार्यान्वयन गर्न निर्देशन दिने भनेर त्यो बेहोराको ड्राफ्ट छ हामीसँग। यो खर्च दक्षता सम्बन्धमा चाहिँ कार्यान्वयन योग्य कार्यक्रमको आधारमा बजेटको प्रस्ताव गरी विनियोजन दक्षतामा प्रभावकारिता ल्याउन निर्देशन दिने भनेर खर्च दक्षतामा छ। त्यसै गरी रकम अन्तरको विषयमा चाहिँ प्रदेश सरकार विनियोजन ऐन 77 मा भएको व्यवस्थाको पुनर्पालना गर्न आवश्यक निर्देशन दिने भनेर यो बेहोराको निर्देशन छ। त्यसै गरी दफा नम्बर 4 मा कार्यक्रम संशोधनमा चाहिँ वर्षान्तमा रकम निकासा गर्ने कार्यलाई निरुत्साहित गर्न आवश्यक कार्य गर्न निर्देशन दिने भन्ने जवाफ अनि समितिको निर्देशनको बेहोरा छ यसमा। त्यसै गरी पुँजीगत खर्चतर्फ चाहिँ हाम्रो समितिको निर्देशन पुँजीगत खर्च गर्ने दक्षता बढाउन।
यसो गरौँ सचिवजी, यसलाई पढ्दै जाँदा मान्यज्यूहरूलाई अस्तिको छलफल समेत सम्झाउनु पर्ने हुन्छ, पछि पनि आफ्नो रियाक्सन हुनु। तपाईँ अब ल्यापटपमै केन्द्रित हुनुहोस्, म बेहोरा सर्टकटमा बताउँदै निर्णय सर्टकटमा बताएर ठिक छ कि छैन भन्छु। ठिक भएकोलाई सार्दै जानुहोस् र ठिक नभएकोलाई निर्णयको बेहोरा मान्यज्यूहरूबाट सुझाव आएर ठ्याक्क निर्णय हुँदा तपाईँ टाइप गरिहाल्नु होइन, त्यसरी जाउँ होइन।
हस् हस्।
यसमा एउटा चाहिँ
त्योभन्दा नत्र त सुनेर मात्र बस्ने मान्छे भयो नि।
तपाईँ ती मिलाउनुहोस्,
हामी यता मिलाउँछौँ
अरूमा पनि एकदम
सभापति एउटा ऐनै संशोधन गर्नु रकमान्तर र समर्पणको विषयमा नि यो चाहिँ यसलाई चाहिँ अलिकति अगाडि सार्नुपर्छ कि जस्तो लाग्छ मलाई। यसलाई हामीले यो एकछिन दिनु मिल्छ होला नि, यसलाई ऐन बनाऊ, यसलाई संशोधन जस्तो रकमान्तर हामी चैत्र मसान्तपछि गर्छौँ होइन,
के त। यहाँ त ऊ महालेखाले चैत्र मसान्तसम्म त ऐन अनुसार भयो, 20%को परिधिभित्र रहेर गर भनेर त कानुनले भनेको छ।
त्यसलाई
कानुन पनि नागेर 20% पनि घुमाएर नाग्ने र वर्षान्तमा गर्ने
हामीले समर्पण नि त्यस्तो अहिले धमाधम भर्खरै यसलाई
त्यो कुरालाई निरुत्साहित गरे भनेर लेखाएको छ त। कानुनले त्यही कानुनको पूर्ण पालना गरे चैतभित्रमा रकमान्तर सलेन्डर सबै भइसक्छ कानुनले।
त्यस कारण त्यो भित्र अलि स्विफ्ट, यसलाई अलि स्विफ्टनेसमा,
यो अरू अरू बुँदाहरू छ।
अब अघि सचिवले पढ्नु भएमा अब निर्णयमा मात्र केन्द्रित भएर जाउँ।
यसमा चाहिँ अलि स्विफ्टनेसमा चाहिँ।
एक नम्बरमा यो कार्य जिम्मेवारी मन्त्रालयको कार्य जिम्मेवारी चाहिँ के छ भने छ, यो नीति कार्यक्रम कार्ययोजना सबै चाहिँ यो उसको हरेक मन्त्रालयको आफ्नो कार्य जिम्मेवारी छ। त्यो कार्य जिम्मेवारी अनुसार कार्य भएन भन्ने कुरा एकमा उठाएको थियो। हामीले आगामी दिनमा लेखा परीक्षा कार्यालयको सुझाव अनुरूप बाँकी कार्य कार्यान्वयन गर्ने निर्देशन दिने भनेको छ। कार्य निर्देशन अनुसार अस्तिकै छलफलमा निर्णय भएको हो, त्यो टिपेकोलाई टाइप गर्नु भएको छ भन्ने हामीले यसमा निर्णय गरिसकेका छौँ। दुई नम्बरमा यो खर्च दक्षता चाहिँ के छ भने बढेन, 77.37मा खर्च भयो पुँजीगत खर्च यति यति छुट्याएको थियो तिनीहरूले 77-78मा 13 अर्ब 78 करोड 87 लाख 89 हजार कायम भएकोमा उक्त मध्येमा चाहिँ मन्त्रालयबाट 10 अर्ब 66 करोड 87 लाखमा त 3 अर्ब कायम गरेर 77 खर्च भएन भनेर भन्यो। अब खर्च दक्षता हामीले कार्यान्वयन योग्य कार्यक्रमको आधारमा बजेट प्रस्ताव गरी विनियोजन दक्षतामा प्रभावकारिता ल्याउन निर्देशन दिने भनेपछि हामीले थप कुरा गर्ने गरेका छौँ। यसमा के गर्ने भने कार्यान्वयन योग्य कुरा मात्र बजेट भाषणमा पपुलारिटीको लागि नभन, कार्यान्वयन योग्य मात्र कार्यक्रम लिएर आऊ, त्यसमा पनि बजेट प्रस्ताव गर, त्यसपछि त्यो चाहिँ खर्च गर्ने दक्षता पनि बढाउने काम गर भनेर भनिसकेपछि अब हामीले लेखा समितिले अझै
कार्यतालिका सहित भन्नु नि, कार्यतालिका
त्यो चाहिँ के भन्दाखेरि भनेको छ। कार्यतालिका त ऐनले व्यवस्था गरेको छ नि, तपाईँले मन्त्री तथा मन्त्रालयको ठ्याक्क वार्षिक क्यालेन्डर अनुसार त यो भित्र गर्ने यो भित्र गर्ने भनेकै छ, त्यसको पालना नभएको त हो, पालना गर भनेर झकझकाउने हो।
छ, त्यसमा पनि हामीले केही त्यसको लागि जोड चाहिँ।
अब यो रकमान्तर पनि त्यही नै छ। यो सुरु विनियोजनको 0.3% औसतमा 6.92 रकमान्तर भई 65 करोड 49 लाख बजेट घटेको देखिन्छ। तसर्थ मन्त्रालयले बजेट तथा कार्यक्रम स्वीकृत गर्दा ध्यान दिई आर्थिक वर्षको अन्तमा रकमान्तर गर्ने कार्यमा नियन्त्रण गर्नुपर्छ। यसमा मन्त्रालयले जहिले पनि के दाबी गर्छ भने काम त भइरहेको हुन्छ, हामी भुक्तानीको लागि चाहिँ रकमान्तर गरेर पछि दिन्छौँ। अब यो भने बजेट स्रोत सुनिश्चित भएकोलाई कम पैसा छुट्याउने, अन्ततिर त्यो पैसा लगाउने, यही कुटीर कार्यक्रम बाँड्नलाई सुनिश्चितको कम छुट्याउने ठ्याक्क भइसकेलाई, अनि पछि खर्च नभए पैसा लगेर रकमान्तर गरेर के गर्ने, पेमेन्ट गर्ने, त्यो जहिले भने असार मसान्तभन्दा अगाडि गर्ने भएपछि यो अन्तमा रकमान्तर देखियो। मन्त्रीसँग पनि बसेर हामीले चरण चरणमा कुरा गरिसकेका छौँ। त्यही भएर प्रदेश सरकार विनियोजन ऐन 2077 भएको व्यवस्थाको पूर्ण पालना गर्ने भनिसकेपछि त्यसले चैत मसान्तपछि त जेसुकै गर्नुहोस् रकमान्तर नगरै भन्छ नि त्यसले। यिनीहरूले त अनेक बाटो घुमाएर भुक्तानीको लागि बाँकी यो चाहिँ सञ्चित कोष गर्ने गरेको छ, त्यसलाई हामीले यो निर्देशन दिने। 4 नम्बर कार्यक्रम संशोधन। अब आजकल संशोधन त एकदम कम हुन थालेको छ, हामी संशोधन दुःख पाए पनि छौँ। यो कार्यक्रम संशोधन गरी वर्षान्तमा रकम निकासा गर्ने प्रक्रिया नियन्त्रण गर्नुपर्छ भन्यो। वर्षान्तमा रकम निकासा गर्ने कार्यलाई निरुत्साहित गर्न आवश्यक कार्य गर्न निर्देशन दिने भनेको आवश्यक चाहिँ के भन्दाखेरि कार्य गर्न निर्देशन दिने भनेर हामीले निर्णय गऱ्यौँ। यसमा चाहिँ थप केही थप्नुपर्छ के मान्यज्यू? पर्दैन होला योभन्दा धेरै कडा निर्णय गरेर पनि आफ्नो निर्णय आफैलाई चाहिँ के भने पछि फेरि समस्या हुन्छ भन्ने काम नगर्नु।
होला फेरि। अस्ति महालेखाकोसँग बसेरै डिसिजन गरिसकेको।
अब यो पुँजीगत खर्च चाहिँ के छ भन्दाखेरि
त्यही पनि कानुनअनुसार बनाएरै बनाएको
अलिकति साम्यवाद छ भने ठिकै ल्याउनु,
के
अलिकति साम्यवाद सम्पूर्ण सुशासन ल्याउन सकिँदैन, अलि मिलाएर ल्याउँछ ठिकठाक ल्याउन सकिँदैन।
सकिँदैन है। होइन, मतलब हामीले दिए जस्तो देखिन भएन,
अब यो लक्ष्य निर्धारण गरेर बजेट आउने
सुतिया जस्तो
देखिन भएन क्या हामीले।
तिमीहरूको होइन। अब यो 5 नम्बरमा के उठायो भने लक्ष्य अनुसारै तिमीहरूले चाहिँ महालेखाले उठाएको विषय चाहिँ लक्ष्य अनुसारै तिमीहरूले बजेट प्रक्षेपण गर्छौ, तर पहिला चाहिँ 66.32 हुन्थ्यो, अहिले 80.2% चाहिँ के छ भन्दाखेरि लक्ष्य भेटेको छ।
हामी
20% लक्ष्य यो 19.8% चाहिँ कहाँ गयो, त्यो लक्ष्य प्राप्त भएन। त्यस कारणले स्वीकृत बजेट अनुसारको कार्यक्रम सञ्चालन गर्ने 100% पुँजीगत खर्च गर्ने क्षमता राख भनेर सुझाव दियो। अब हामीले पुँजीगत खर्च गर्ने दक्षता बढाउन आवश्यक कार्य गर्ने निर्देशन दिनु त भने जो पुँजीगत खर्च जति बढाऊ भने अतिभन्दा हामी खर्च गर्न तयार छैनौँ। यही नै छ। यो कन्टिजेन्सीको बारेमा अस्ति हामीले छलफल गरेर कार्यविधि बनाऊ भनेका छौँ। तपाईँले भनेको कुरा आयो कन्टिजेन्सीमा हामीले कन्टिजेन्सी खर्च कार्यविधि बनाई पारदर्शी र परिणाममुखी कार्यमा खर्च गर्न आवश्यक कार्य गर्ने निर्देशन दिने भनेर अस्ति भनि नै सकेका छौँ, यो भइसक्यो।
कार्यविधि बनाएर मात्रै खर्च गर्ने।
त्यसपछि 7 नम्बरको चाहिँ विस्तृत परियोजना प्रतिवेदन भन्ने जुन छ, यो टुक्रा गरी खरिद गर्न नहुने भनेको अब यो टुक्रा खरिदको कुरा आएकै छ। मन्त्रालय मातहतकै चाहिँ के छ भन्दाखेरि पदाधिकारीलाई जिम्मेवार बनाऊ भनेको छ। यो यसमा 95,94,000 व्यवहार परेको छ। प्रतिस्पर्धा हुने कम हुने गरी खरिद गरेको र खरिद कार्य रीतिनीति नभई बढी व्यवहार परेको सम्बन्धमा संलग्न पदाधिकारीलाई जिम्मेवार बनाऊ भनेको छ। 2मा, 7.1मा, 7.2मा विस्तृत परियोजना प्रतिवेदन बनाउनुपर्छ त्यो उ गरेपछि मात्र भनेको। यो 200 योजनाको कार्यान्वयन पश्चात मात्र पहिला बिपिआर भइसकेका चाहिँ कार्यान्वयन गर अनि थप बिपिआर गर भन्यो 2मा, 7को 2मा, 3मा चाहिँ तयार भएका आयोजना प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने छ भन्यो। तयार भएकोहरूलाई कार्यान्वयन गरे भन्यो। 7को 5मा सूचित योजना मात्र बजेटमा समावेश गर बिपिआरले सूचित गरेको भने हामीले एकमुष्ट यसमा चाहिँ निर्णय लेखेका छौँ।
कार्यान्वयन नहुने विस्तृत परियोजना प्रतिवेदन बनाउन रोक लगाई मन्त्रालयले छानबिन समिति बनाई 2 महिनाभित्र प्रतिवेदन पेश गरी कार्यान्वयन गर्न निर्देशन दिने। कार्यान्वयन गर्न बाँकी योजना कार्यान्वयन पश्चात मात्र नयाँ योजना विस्तृत परियोजना प्रतिवेदन बनाउन निर्देशन दिने। अब यो त त्यही नै गर्नु पर्यो। तयार भएका आयोजना प्रतिवेदन सम्पत्तिको रूपमा ग्रहण गर्दै आवश्यकता र औचित्यका आधारमा प्राथमिकीकरण गरी कार्यान्वयन गर्न निर्देशन दिने। मन्त्रालयमा भएको जनशक्तिबाट नै सम्भव भएसम्म परामर्श लिने, त्यस्तो हुन नसक्ने देखिए मात्र परामर्श सेवा खरिद प्रक्रियालाई खुला र प्रतिस्पर्धात्मक बनाउन निर्देशन दिने। हामीले अहिलेसम्म भएकोमा दिन सक्ने यो चाहिँ के छ भने सबै कुरा के छ मान्यजी ठिक छैन, समेटिया छ है यो सबै।
यो समेटेको छ। अब यो वास्तवमा नियत दोष प्रक्रिया र यो जुन बादमा 52 करोडको जुन गरेका छन् भर्खरको मात्रै अब मन्त्रालयको तर्फ पछि आएर होला म पछि यो नियत दोष प्रक्रियाहरू त कारवाहीको दायरामा लाने नै हुनुपर्छ। तर एउटा अर्को चाहिँ
यो जिम्मे छानबिन त भन्यौँ त,
होइन, जिम्मेवार बनाउने भन्ने चाहिँ अस्ति पनि त्यहाँ पनि एकदिन छुट्याएको छ हामीले। त्यो जसले गर्छ त्यसलाई जिम्मेवार चाहिँ नबनाइकन भन्ने,
त्यो पनि अब मान्छेलाई उपहार भन्यो नि त अस्ति उनीहरूले पनि होइन, गिफ्ट।
जिम्मेवार बनाउने चाहिँ
ए जिम्मेवार बनाउनलाई कार्यान्वयन हुने विस्तृत परियोजना प्रतिवेदन बनाउन रोक लगाई मन्त्रालयको छानबिन समिति बनाए। मन्त्रालय त अब जिम्मेवार त भयो, यतिन्जेल त आँखा चिम्लेर बसेको थियो, यो उठाएको त चौथोमा उठायो।
अहिलेसम्म
छानबिन समिति बनाई 2 महिनाभित्र प्रतिवेदन पेश गरी कार्यान्वयन गर्ने निर्देशन दिने भनेको छ। यो चाहिँ यो उनको लागि त यो सबभन्दा ठुलो घटना नै हुने भयो, अहिलेसम्म नभएको निर्देशन
त्यो सब अहिले मैले नसुनेको।
यो पुरस्कार सार्वजनिक खरिद ऐन अनुसार चाहिँ के छ भने पुरस्कार दियो भनेर चाहिँ भनेको कुरामा अस्ति पनि हामीले लामो छलफल गरिसकेका छौँ। यसमा हामीले अस्ति निर्णय गरेको निर्माण कार्य सम्पन्न गर्नका लागि वैज्ञानिक ढङ्गले निर्माण अवधि किटान गरेर मात्र बोनस दिने व्यवस्था हुनुपर्छ भन्यो। अब त्यो चाहिँ के छ भने 1 वर्षमा सकिने काम 2 वर्ष बनाएर गरेर एकै वर्षमा सक्यो भने पुरस्कार दिनलाई उठायो भने त खतम हुन्छ। यसलाई वैज्ञानिक प्रणाली बनाऊ भन्ने कुरो। अब यो जनश्रमदान चाहिँ सार्वजनिक खरिद र आगामी दिनमा श्रमदानको रकम कोटा गरी लेखा राख्ने व्यवस्थापन गर्ने निर्देशन दिने। अब आगामी दिनमा अहिले नै यो आगामी दिन छुटायो भने श्रमदानको रकम कोटा गरी लेखा राख्ने व्यवस्था गर्ने निर्देशन दिने भनेर दियो भने यो पहिलाको कोटा गर्नै जानुपर्ने छ। यसले डेटसहित दियो, ठाउँसहित दियो। अब यो कोटा नगरेर काम भएकै हो। अब चाहिँ मान्छेले जनश्रमदान गरे पनि देखायो होला त्यहाँ, तर जनश्रमदानै भनेर कति लगतै बनाएर कति नगरेर उठाएको भन्ने उसले क्वेसन।
अब त्यस्तै खालको भए मात्र अब पछि हेरौँ यो कट्टा गरिदिन्छ, नउठ्ने र नहुने, भ्रष्टाचारी पनि भन्न नमिल्ने।
अब अहिले त हो
अब त्यो कति वर्षको चार्ज लेखिराख्ने भनेर हो भने
पहिला उपभोक्ताबाट योगदान भनेर एक मुष्ट लेख्थ्यो, अहिले त पैसै लगेर खातामा जम्मा गर्ने गर्दाखेरि चलन गरिदिएको यसपछि संशोधन गरेर अब पैसा जम्मा गर्ने त्यो पनि ठेकेदारले जम्मा गरेर मिलान गर्ने को अर्को सिस्टममा के जे गरे पनि भएको छैन यसमा।
यस्तो हो क्या। यो मामलामा चाहिँ त्यतातिर धेर लाग्ने होइन क्या, काम भयो कि भएन त्यता हेर्ने क्या।
त्यति हेर्नुलाई निर्देशन पनि त्यही अनुसारको छ।
अब कतिपय तपाईँ के भएको छ भने असार मसान्तमा छेउछाउ लगाएर पैसा दिएको छ, अनि त्यो व्यावसायिक मान्छेलाई दिएन भने कामै हुँदैन। काम चाहिएको छ जनतालाई, समिति बनाउँछौँ हामी, यता पैसा दिन थाल्छौँ, तिमी यो काम गर भन्छन्, दिन्छन्, काम गर्छ।
त्यो चैतभन्दा पछाडि चाहिँ रकमान्तरण नगर्ने कुरामा स्टप
तर ठिक
ठिकै रोक्नुपर्छ। अहिले म आउने बेला दुईवटा यो थप रकमको दुईवटा सिफारिस दिएर आएको
त्यो 100% हामीले रोक्न सक्दैन कि
अब यो खानेपानीको यसमा पहिला
निष्कासन
तपाईँ 100% गर्नै
पूर्वाधार
कहाँ काम हुँदैन।
चाहिँदैन, त्यसरी धेरै समात्नु पनि हुँदैन।
मान्यज्यू, अब यो 10 नम्बरमा आए खानेपानीको पहिला पूर्वाधार हुँदाखेरि चाहिँ पूर्वाधारमा खानेपानी हुँदाखेरिको रहेछ। खानेपानी आयोजना अहिले पनि त्यही छ, थोरै पैसा राख्ने वर्षौँसम्म लगाउने कुरालाई यसले उठाएर रहेछ। हामीले पर्याप्त बजेट विनियोजन गरी समयमै बाँकी काम सम्पन्न गर्ने निर्देशन दिने भनेर भनेका छौँ। पर्याप्त बजेट विनियोजन गर भने थोरै बजेट विनियोजन भयो भन्ने महालेखाको सैद्धान्तिक कुरै उठायो, यसमा केही अरू कुरा उठाएको छैन। आर्थिक हानि नै भएको विषयमा हामीले अहिले गम्भीरै निर्णय गरौँ, काम भएको विषयमा। अब यो मौद्दात, खानेपानीको मौद्दातको बारेमा हामीले यो खरिद सामानको लागत जडानको निश्चित हुने र पारदर्शी जवाफदेही कार्यविधि बनाई कार्य गर्ने निर्देशन दिने भनेर चाहिँ के छ भने दिएका छौँ। यसको एकमुष्ट हाम्रो जुन प्रतिवेदन लेखाइमा माथि चाहिँ यो स्टकको बारेमा यसपालि प्रतिवेदनमै लेख्नुपर्छ। प्रतिवेदनमा चाहिँ के हो भने 13वटा जिल्लामा यहाँको जतिवटा कार्यान्वयन इकाइले खरिद गरेको छ त्यो चाहिँ सेन्ट्रल लाइनमा अस्ति हामीले छलफल गरेका छौँ। मन्त्रालयको वेबसाइटमा देखिनु पर्यो, सिन्धुलीमा यो स्टक छ, सिन्धुपाल्चोकमा यो रामेछापमा यो स्टक छ भने त्यो वर्ष स्टक बस्यो, रामेछापमा त्यही वर्ष अर्को चाहिएको छ भने चलाउन सक्ने भए नतिको कुरो के फरक पऱ्यो र?
तर स्टक त कम रहने अथवा स्टक बच्छ फेरि अर्को वर्ष टेन्डर गर्नलाई पनि स्टक हेरेर गर्न सक्ने भयो। त्यसैले त्यो राख भनेर हामीले सेन्टरको यो एउटा नीतिगत सुझावमै राख्छौँ प्रतिवेदनमा।
त्यो नियत ठिक भए त हुन्थ्यो, नियत बेठिक भएर
होइन, हाम्रो यो सेन्टर एक ठाउँमा देखिने व्यवस्थापन आयो, अनलाइन प्रणाली आयो भने नियत ठिक नगरी सुखै छैन।
यसलाई जस्तो सामान खरिद गर्दाखेरि खानेपानीकै भनौँ, एउटै सामान ल्याइगए कति निड हुन्छ हरेक योजनाको कति टेन्डर गर्ने भने धेरै ट्रान्सप्यारेन्ट हुन्छ।
त्यही भएर सेन्टरमा राख्न लाग्छ
तर यिनीहरूले हरेक योजनाको नाममा आफ्नो टेन्डर गर्ने, कारगुजारी आफ्नै गर्ने अनि स्टक राख्ने प्रब्लम त यही हो। अनि वितरण पनि ट्रान्सप्यारेन्ट हुँदैन।
हाम्रो यो छलफलको के रेकर्ड गरेर राख्नुपर्छ तिमीहरूले पर्दैन होला, यही छलफल हो हाम्रो, पर्दैन होला आज है।
एकछिन अब बसिया पनि एकछिन।
अब यो त्यो अघि कानुनी छलफल भइहाल्यो, अहिले यो आइहाल्यो, यही नै हो प्रक्रिया। अब गर्न प्र्याक्टिस गरे पनि हुन्छ, नगरे पनि हुन्छ, केही फरक पर्दैन।